अर्को एउटा मृत्यु जितेको घटना सुनाउँछु।
अनि त्यहाँबाट ल अर्को सुनौ।
अब न्युयोर्कमै 2001को 9/11 भन्ने एउटा घटना छ, तपाईँहरूले समाचारमा पढ्नु भएको छ नि।
हो,
त्यो अलकायदाले चाहिँ अमेरिकाको टुइन टावरलाई हानेको।
पेन्टागन टुइन टावर हानेको।
त्यो टुइन टावर हान्नु अघिल्लो दिन चाहिँ न्युयोर्कमा एउटा साइकल र्याली थियो। म त्यो साइकल र्यालीमा सहभागी थिएँ। म त्यो न्युयोर्कको त्यो टुइन टावर नजिकै त्यहाँको अमेरिकन साथीको घरमा बस्थेँ। अनि हामी दिउँसो साइकल र्याली गरेर साँझतिर त्यो टुइन टावरको अगाडि फोटो खिच्यौँ। अनि त्यो साँझ भइसक्यो त्यो टुइन टावर चढ्नलाई। अनि भोलिपल्ट हामी टुइन टावर चढ्ने फर्स्ट our भनेको उहाँ चाहिँ 8 बजे नै सुरु हुन्छ कि, हाम्रो चाहिँ 10 बजे सुरु हुन्छ, उहाँ चाहिँ 8 बजे सुरु हुन्छ फर्स्ट our, बिहानको कार्यालय समय 8 बजे नै सुरु हुन्छ।
10 बजी सुरु हुन्छ।
अनि हामी चाहिँ बिहान फर्स्ट आवरमा टुइन टावर चढ्न जाने भन्ने योजना थियो। अनि हामीले अघिल्लो दिन साइकल र्याली भएको हुनाले साथीहरू ग्यादरिङ गऱ्यौँ। अनि राति 2 बजीसम्म हाम्रो जाँड पार्टी भयो। जाँड पार्टी भएर बिहान ढिलो उठ्यो, 9 बजे उठ्दाखेरि चाहिँ टुइन टावर हानिसकेको थियो।
ओहो,
रक्सीले बाँचेको।
बचायो बचायो।
त्यो रक्सी नखाएको भए ह्याङओभर हुन्थेन। बढी रक्सी खाएर ढिलोसम्म रक्सी खाएर बस्दाखेरि चाँडो उठिएन। ल हेर्नुहोस् जीवन।
ओहो, कस्ता कस्ता संयोगहरूले मान्छे मार्छ र बचाउँछ भन्ने कुरा नि। अब रक्सी नराम्रो चिज हो त।
म त रक्सीले बाँचेको मान्छे, रक्सी खाएर बाँचेको मान्छे के।
यदि त्यो दिन रक्सी नखाइकन सुतेको थियो भने टुइन टावर चढ्ने कुरा थियो, 8 बजी कुदिन्थ्यो।
रक्सी नखाएर अनि फ्रेस टुइन टावर चाँडै उठिन्थ्यो, 8 बजे कुदिन्थ्यो। अनि ती माटोमै
जे भयो राम्रै भयो, जे हुन्छ राम्रैको लागि हुन्छ भने यो भनेर रहेछ कि। ए, टुइन टावर हान्ने दिन तपाईँ अमेरिकामा हुनुहुन्थ्यो।
अमेरिकामा
अमेरिका मात्रै होइन, तपाईँ त्यो दिन टुइन टावर चढ्दै हुनुहुन्थ्यो।
ती चढ्दै थिएँ, टुइन टावर चढ्दै थिएँ कि।
कस्तो लाग्यो सर त्यसपछि? हामी एकैचोटि अचम्म लागेन त्यो दिन?
हामी कहाँ प्रत्यक्ष नै देखेको कि, त्यो झरेको प्रत्यक्ष नै देखेको कि मैले त्यो। अनि त्यस पछाडि त्यो पहिलो टावर 2 हान्यो, टावर 2 हानेपछि त टिभीमा समाचार तुरुन्तै तुरुन्तै आइहाल्यो।
आउन थाल्यो,
अनि त्यस पछाडि हामी छतमा गएर हेऱ्यौँ, साथीको छतबाट हेऱ्यौँ। त्यसपछि टावर 1 पनि हान्यो।
हान्यो,
त्यसपछि केही मिनट पछाडि त्यो घरल्याममा त्यो हामी बसेको 1, 2, 3 किलोमिटर परसम्म त्यो धुलोले छोपिहाल्यो
छोपिहाल्यो। टुइन टावर हानेको प्रत्यक्ष देख्ने प्रत्यक्षदर्शी।
देखेको।
अघिल्लो दिन झ्याप नभए भए त प्रत्यक्षदर्शी मात्रै नै त्यहीँभित्र पर्ने मान्छे पुष्कर शाह। कति कति संयोगहरू छन् है सर हजुरको जीवनमा नि।
संयुक्त कति
कसरी बाँच्ने भन्ने कुरा रहेछ क्या जिन्दगीलाई। अब यहीँ मकै बारी र सातो बाटो गरेको भए यो चिजहरू त हुँदैन थियो नि त होइन?
यही त हो नि।
कति मान्छेलाई काठमाडौँ आउने कुरै ठुला छ, यहाँबाट कुनै देश होइन।
अघि भने नि मैले मास्टर भएको भए 10 बजे 4 बजे घर र स्कुलको दूरी नै त्यही भुराहरू कान निमाटो पढ भन्यो चक भयो। त्यही अब त्यो किताबको किरा भएर अनि भुराहरूलाई त्यही न्युयोर्क त्यही किताबमा पढेर पढाउनु पर्थ्यो। अहिले देखेर पढिरहेको पढाउँछु।
टुइन टावर हान्यो अलकायदाले भनेर पढाउने हो नि त अहिले होइन? अनि म हेर त्यो दिन त्यहाँ थिएँ, झन्डै मर्थेँ म भनेर भन्न पाइएको छ।
त्यहाँ त्यो त हामी अमेरिका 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 भन्छौँ कि अब अहिले त झन् अमेरिका झन् चर्चित भयो होइन। मान्छेहरू अमेरिका जानको लागि घर खेत सब यहाँ रित्याएर 50-60 लाख 70 लाख करोडौँ तिरेर पनि अमेरिका गइरहेछन्। अमेरिका भन्ने चाहिँ अलिक मलाई चाहिँ खतरनाक देश पनि लाग्छ होइन। मतलब त्यो चाहिँ संसारभरिको मान्छेहरू त्यहाँ पुग्नुपर्ने के हो थाहा छैन होइन।
थाहा छैन।
अनि त्यस पछाडि अमेरिकाको न्युयोर्कमा थिएँ एकपटक, भनेको सन् 2001मा। सन् 2001 भनेको 24 वर्ष अगाडि कुरा हो यो, 24 वर्ष अगाडि कुरो।
24 वर्ष अगाडि कुरा
अनि नेपालीहरूले एउटा कार्यक्रम गर्नुभएको थियो। नेपालीहरूले कार्यक्रम गर्दाखेरि त्यही त हो नि, हाम्रो देश छोडे पछाडि देशको माया चाहिँ अथवा माटोको माया चाहिँ बढी लाग्छ कि मान्छेलाई। कार्यक्रम भयो अनि नाचियो गाइयो दोहोरी गीत सित। अब अहिलेको जस्तो युट्युबको जमाना पनि थिएन होइन, त्यो क्यासेट बजाउनु पर्ने जमानामा रमाइलो गरियो, नाच्यो, मादल बजाइयो होइन, सारङ्गी बजाइयो, अनि अब बियर सियर खाइयो।
थिएन।
अनि म चाहिँ त्यो कार्यक्रम स्थलबाट आधी घन्टा टाढा बस्थेँ रातिको समय।
12 बजिसकेको थियो, नाचगान गर्दा ओर्दा, अनि अलिअलि बियर खाएको, मात्तिएछ। मात्तिएछ के भने मजाले मात्तिएछ लजा।
मजाले मातिन्छ।
अनि फुटपाथमा राति 12 बजे खाली थियो, अनि फुटपाथबाट साइकल कुदाएर हिँडिरहेको थिएँ। 10 मिनट जति अगाडि गइसकेपछि एउटा कुनाबाट फुत्त एउटा कालो मान्छे आएर स्टप स्टप गरेर साइकल अगाडि आयो। अनि साइकल रोकेँ। अनि त्यसबाट के भयो भने त, ए man, do have $10 गर्यो। अनि sorry man, I don't have $10 गरेर त, really you don't have $10 गर्छ है। Really I don't have $10, look at my bicycle, I am travelling around the world, म पनि तिमी जस्तै सर्भाइभर हो, म दिनका दिन मागेर हिँड्छु भनेर भने त कालो मान्छे है, झन् कालो भयो।
रिसायो।
अँध्यारोमा स्वाट्ट त्यसरी जिपहरू खोलेर स्वाट्टै पेस्तोल त यहाँ
ओहो।
छोइहाल्यो त, पेस्तोलले यहाँ छोयो, त्यो पेस्तोलको के भन्छ टुप्पोले भनौँ न, अब यहाँ छोयो। ल अघि झ्याप भएको मान्छे त 2-3 सेकेन्डमा छ्याङ्गै बियरले त छोडिहाल्यो नि। अनि त्यसपछि हात रोकेँ, पक बज्या पक भनेर हात उता लगेँ, कम्मरमा वेस्ट ब्याग बोक्थेँ, वेस्ट ब्यागबाट यसो जिपर खोलेँ, जिपर खोलेर I don't have $10 but I got 20 भन्छ, $20 निस्केछ क्या झिक्दाखेरि।
10 मागेको थियो उसले।
अनि सोल्टी यस्तो खुसी भयो, पुत्त तानेर गोजीमा हालेर thank you म्या thank you गरेर बन्दुक यस्तो हल्लाउँदै गयो। पक, where are you going? You are asking me $10 and you got 20. I need change भनेपछि 10 आइरहेको छ, 20 लगेपछि 10 फिर्ता गर्नु पर्ने,
पर्यो। हो।
10 फिर्ता ले भने इमान्दारी त हुनु पऱ्यो नि त, जे भने
हुन कम्तीमा
20 लिएर हिँड्छ यार, त 10मा आएर 20 लिएर हिँड्छ।
हुन्छ।
फेरि आयो हल्लाउँदा यस्तो, it's alright man, it's alright, तिमीलाई यो सहरमा फेरि भोलितिर अर्कोचोटि भेट्यो भने $10 माग्दिनँ, अर्कोचोटि फ्री भयो अरे।
अलरेडी अग्रिम
त्यस्ता घटनाहरू त अमेरिकामा त तपाईँको कति हुन्छन् क्या। त्यो के भने त्यो एउटा मान्छेहरूको सांस्कृतिक विविधता जुट्छ, विभिन्न देशहरूको मान्छेको व्यवहार जुट्छ। त्यस पछाडि अमेरिकामा पनि त त्यो अभावमा बाँचिरहेको मान्छेहरू हुन्छ, अल्छी मान्छेहरू हुन्छ, काम नपाएको मान्छेहरू हुन्छ, अनि लुट्ने ठग्ने त अमेरिकामा पनि हुन्छ नि त।
हुन्छ हुन्छ।
त्यसकै परिणाम हो एउटा सपना।
सपनाको देश अमेरिकाको कहानी हामी अहिले सुनाउँदैछौँ, जहाँ झन्नै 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 त्यसले मार्नै त मार्दैन थियो होला, बेर पनि थिएन नि,
ल होइन, अब ऊ एक प्रकारले लागु औषधको दुर्व्यसनी थियो भने यस्तो के भन्छ, $10 नहुने मान्छे त संसारमा के बाँच्नु भनेपछि हान्दैन गोली, ठ्यासै हान्छ नि।
हुन सक्थ्यो।
त्यसकारण त्यो अमेरिका होला अब त्यो केही कहाँ उसको लागि, तर प्रत्येक मान्छेको सपनाको देश होइन कि, प्रत्येक मान्छेको सपनाको देश हुन सक्दैन।
त्यहाँ चाहिँ सबै खालका चिजहरू छन् होइन, यस्ता यो प्रवृत्तिदेखि एकदमै एकदमै राम्रो कुराहरूदेखि होइन,
सब छ नि होइन, अब नत्र त अब सब राम्रो कुरा नि छ नि त उनीहरू त अब होइन, नत्र त किन अमेरिका जान्छ त मान्छे होइन। त्यो सब चिजहरू पाइने भर त होला नि। अब एक त अमेरिका विशाल पनि छ होइन, किनभने एउटै देशमा चाहिँ 5वटा समय छ।
एउटै देशमा
पश्चिममा 1 बज्दा पूर्वमा 5 बजिसकेको हुन्छ होइन। उता के अरे हवाईमा 1 बज्दा न्युयोर्कमा 5 बजिसकेको हुन्छ। त्यति विशाल देश छ भनौँ न। अनि त्यो सँगसँगै उनीहरू त अब विकासको चरम सीमामा पुगे होइन। विकासको चरम सीमामा पुगिसकेपछि त अब संसारको के भन्ने अब सामान्य भाषामा दादा
दादा दादा
दादा
ठिक हो।
दादा
त्यो चलन चल्ती पनि त्योभन्दा सजिलो क्या बुझ्न, दादा दादाभित्र धेरै कुराहरू छन्।
सजिलो दादा। अनि दादाले सबलाई संरक्षण गर्नुपर्ने फेरि।
ठिक हो।
अनि अब फेरि दादा रिसाएर अचेलभरि ध्वंस छ, फेरि जाऊ आफ्नै घर जाऊ, आफ्नै आफ्नै खेतीपाती गर, आफ्नै माटो उर्वरा बनाऊ, ठिक त हो नि कुरो त होइन।
जात्रा छ।
संसारको जिम्मेवारी उसले लिएर हुन्छ त नि, जाऊ भाइ हो आफ्नै घरतिर जाऊ, नआऊ हाम्रो देशमै नआऊ भनिरहेको छ, राम्रो कुरा हो नि त, मेरो देशमा नआऊ, किन आउँछ जबरजस्ती? जाने पनि कसरी भने नि सुन्नु न, यहाँ एउटा मानव तस्कर हुन्छ अनि $10,000 अमेरिका जाने भनेर सुनाउँछ।
सुनाउँछ।
अहिले तपाईँलाई पनि कता कता हो कि रहेछ जाउँ कि जस्तो लाग्दै होला मनमा।
लागेको छैन, म त अहिले पेस्तोलबाट अगाडि बढ्न सकेको छैन।
त्यो अहिलेको घटना नसुनाउनु पर्ने रहेछ है।
होइन ठिक छ, त्यो पेस्तोल बोकिरहेको त्यो ज्याङ्गो मान्छे याद आइरहेको छ कि आफ्नै आफ्नै स्टाइलको चित्र हो।
अब मभन्दा अग्लो ज्यान त्यस्तै कालो, मभन्दा 4 इन्च अग्लो कस्तो थियो होला अब कल्पना गर्नु।
त्यही त। ओके,
अनि मानव तस्करले 10,000, अनि यहाँ त नेपालीहरूलाई चाँडै धन हुनु परेछ कि फेरि चाँडो जति सक्दो चाँडो करोडपति करोडौँपति हुनु परेछ।
10,000। हुनु छ,
$10,000 भनेको ऋण तिन, यहाँ त फेरि $10,000को यहाँ व्यवसाय गर्छु भन्यो भने कसैले पत्याउँदैन। म अमेरिका जान लाग्यो नि भनेपछि मेरो जग्गा घर धितो राखेर उसलाई ऋण दिने के फेरि अमेरिका जाने भनेपछि चाहिँ यस्तो छ समाज।
पत्याउँदैन।
अनि 10,000 बुझायो, अनि सोल्टीलाई सर यहाँबाट अराइभल भिसा, एयरपोर्टमा भिसा पाउने देशमा लगेर खसालिदियो इक्वेडरमा। अनि त्यस पछाडि यो उत्तर अमेरिका, यो दक्षिण अमेरिका, इक्वेडर भनेको दक्षिण अमेरिका, अमेरिका त अमेरिका, दक्षिण अमेरिकामा लगेर खसालिदियो सोल्टी।
दक्षिण अमेरिका, दक्षिण अमेरिका
अनि अमेरिका जाने त पस्नु पऱ्यो नि, तुरुन्तै हुन्छ भन्छ फेरि त्यहाँको दलाललाई कनेक्सन हुन्छ, फलानु फलानु सोल्टीहरू आइसके ल भेट्ने त्यहाँ, यहाँको दलालले सिधै अनि लगेर होटेलमा राखिदिन्छ।
पऱ्यो।
अमेरिका जाने भनेपछि 1000-1500 डलर पनि जेबमा तातो बनाएर लगेको हुन्छ बाटोमा खर्च गरेर, अनि होटेलमा लगेर राखिदियो, 1-1.5 महिना त्यतै मोज मस्ती रमाइलो। अनि अमेरिकाहरू मासतिर छ त, उत्तर अमेरिका माथि छँदैछ भनौँ। अनि त्यो दलालले, त्यहाँको स्थानीय दलालले भेटाए पछाडि अमेरिका जाने होइन त ल भनेपछि ल $2,000 झिक भनेपछि इक्वेडरबाट कोलम्बिया पुर्याइदिन्छ, बोर्डर पार गराइदिन्छ। त्यो चाहिँ अवैधानिक रूपमा। अनि त्यो दलालले कोलम्बियन दलाललाई भेटाइदिन्छ, आए है सोल्टीहरू ल अब त्यो त जे जे गर्छस्। अनि त्यो दलालको काम त्यो अवैधानिक रूपमा गएका मान्छेहरूलाई सुरक्षित रूपमा कहीँ लगेर राख्ने, जङ्गलमा, होटेलमा, घरमा कसरी राख्ने। अनि फेरि त्यहाँ पनि राख्यो 2-4 हप्ता, 2-4 हप्ता कता। अनि त्यो पुलिसहरूसँग अरू दलालहरूसँग त्यो समय सेटिङ सब कुराहरू मिलाएर अनि अब पानामा जानु परेन, यहीँ बसेर हुन्छ अमेरिका हिँडेको मान्छे भन्यो, अर्को $2,000 मगायो फेरि। एवं रीतिले यही कुराहरू त्यो जङ्गल खोला त्यो हरेक कुराहरू त्यो पुलिसलाई छल्ने कुराहरू पार गर्दा गर्दै Ecuador, Colombia, Panama, Costa Rica, Nicaragua, Honduras, El Salvador, Guatemala, Belize, Mexico पुगुन्जेलसम्म 12-14वटा देश पार हुन्छ। भनेको 15वटा देश पार भयो भने 2-2 हजार बुझाउँदाखेरि $30,000 गयो। अनि यहाँ यहीँको दलाललाई बुझाएको 10,000, $40,000।
$40,000 गयो
अनि $40,000मा अनि आफूले त्यो एक महिनामा पुग्ने हो र 2 महिनामा पुग्ने हो र 9 महिना, 10 महिना, वर्ष दिन भनेको एक एक महिना एउटा देशमा पछाडि 15वटा देश पुरा गर्दा 15 महिना एक वर्षमा उसलाई अर्को $10,000 चाहियो, $50,000।
खर्च गरेर पुग्छ।
मेक्सिको पुगुन्जेलसम्म $50,000 सकिन्छ। मेक्सिको पुग्यो, अब चाहिँ पुग्यो। त्यो क्रममा कतिपय मान्छेहरू बाटोमै मर्छन्, बिरामी हुन्छन्। तपाईँ र म नै मिलेर ल अमेरिका जाने भन्यो भने तपाईँ बिरामी भयो भने त मेरो त आफ्नै सपना छ, साथी बिरामी भएर के मतलब, मरे पनि लास छोडेर हिँड्ने हो। अनि मेक्सिको पुगिसके पछाडि अमेरिका देख्छ पर्खाल भुरुक्क उफ्रियो, पारिपट्टि अमेरिकाको आर्मीको पेस्तोल चुच्चो।
ओहो,
अनि त्यस पछाडि त्यहाँ पनि वैधानिक रूपमा त जान पाउने होइन, सुरुङबाट जाने हो कि पर्खाल नाएर जाने हो कि इलेक्ट्रिक तार काटेर जाने हो कि ट्रक ठुल्ठुला ट्रकभित्र निसासिएर त्यो खाद्यान्न सामानभित्र पसेर जाने हो कि। अनि त्यस पछाडि अनि उतापट्टि पसेर अमेरिकी सेनाले बन्दुक गोलीसोली पड्काएन भने अनि त्यस पछाडि
अनि पुग्यो।
अनि पुग्यो, पुगेर मात्रै त भयो र।
अब अहिले हेर्नुहोस् त, पहिला पनि त्यसरी पुगे पछाडि ल छिरेपछि सिद्धियो भन्थे होइन, अब अहिले त त्यही पनि लोड गरेर पठाइदिएर यहाँ हतकडी लाएर नेल लगाएर पठाइदिइराखेको छ, पैसा पनि सधैँ।
हतकडी अनि होइन त्यहाँ पुगेर पनि पुग्यो भन्ने त हो, एउटा लामो सास अब कमाइन्छ भन्ने हो, तर त्यो पनि सहज छैन नि त। त्यहाँ त अब त्यस पछाडिको अर्को पाटो सुरु हुन्छ, त्यहाँ वकिल वकिल लगाएर अनि मुद्दा लड्ने पाटो हुन्छ नि त फेरि त्यहाँ त। त्यत्तिकै कहाँ त्यो तपाईँलाई ओहो नेपालबाट आएछ सोल्टी, यसलाई ग्रिन कार्ड दिइहाल भन्ने हो र त्यहाँ भन्दा वकिललाई मुद्दा लड्नु पऱ्यो, वकिलले अर्को 5-7 हजार डलर लिन्छ, बस्ने ठाउँ खोज्नु पऱ्यो, काम खोज्नु पऱ्यो, अनि जान साथ काम के यो सर्टिफिकेट यहाँको सर्टिफिकेट बिक्ने भए पो ल जान साथ काम पायो भने त्यस पछाडिका झन्झट त बाँकी हुन्छ नि, अमेरिकै पसे पनि
ए पुग्यो भनेपछि हात उठाएर पनि हुँदैन, त्यसरीसम्म मान्छे तयार हुन्छ। यो एउटा
छ त, भइरहेछ त।
ठ्याक्कै यो मेक्सिकोवाला कुरा गर्नुभयो, मैले ठ्याक्कै याद आयो, तपाईँ कतै अन्तर्वार्तामा पनि सुनेको थिएँ, त्यो हाम्रोहरूलाई पनि सुनाएँ, हाम्रो दर्शकहरूलाई पनि सुनाएँ। ठ्याक्कै अमेरिका पुग्नुभन्दा अगाडि मेक्सिको भनेपछि रिक्लिक भइहाल्यो कि मेक्सिकोमा पनि झन्डै झन्डै जीवन मृत्युकै सवाल उठ्ने गरेको घटना बिहोर्नु पऱ्यो है सर। ठ्याक्कै के भएको थियो एकचोटि सुनौ न, मैले त सुनिसकेँ यद्यपि अब
होइन, मेक्सिको पनि त्यस्तै हो कि जसरी अमेरिकामा विभिन्न देशका मान्छेहरू जान्छ नि, त्यसरी नै संसारभरिको मान्छे चाहिँ संयुक्त राज्य अमेरिका छिर्नलाई मेक्सिको पुग्छ कि, किनभने अमेरिका यो भयो, मेक्सिको त्यो सिमाना त्योभन्दा अरू छैन नि त दक्षिणमा, उत्तरमा क्यानाडा भयो, दक्षिणमा, अनि संसारभरिका मान्छे यहाँ गएर थुप्रिए होइन, संसारभरिका थुप्रिए नि त त्यहाँ त।
हो मेक्सिको छैन छैन, हो
अनि मेक्सिकोलाई त के मतलब, अमेरिका जान आएका उसको लागि त पर्यटक जस्तै भयो कि संसारभरिका मान्छे आएका त होइन, खर्च गरेछन्, बसेछन्, पाउनु साथ अमेरिका छिर्छन्।
थुप्रिए थुप्रिए, ठिक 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 ठिक,
हो त्यही कारणले त्यहाँ पनि संसारका असल खराब हरेक प्रकारका मान्छेहरू जम्मा भयो नि त, ठ्याक्कै जसरी अमेरिकामा हुन्छन् त्यसरी नै त्यहाँ पनि हुन्छन्। अनि एउटा समय थियो कोलम्बियामा चाहिँ कोकिनको एउटा साम्राज्य थियो हेर्नुहोस् होइन, पाब्लो इस्कोबार भन्नेको त फिल्म नै बनेछ, उसको आफ्नै राज्य, आफ्नै सेना, आफ्नै एयरपोर्ट, आफ्नै हवाईजहाजहरू त्यस्तो। अनि त्यो कोलम्बियामा उत्पादन भएको त्यो लागु औषध चाहिँ अघि भनेको नामहरू Panama, Costa Rica, Nicaragua, Honduras, El Salvador, Guatemala, Belize, Mexico हुँदै चाहिँ संयुक्त राज्य अमेरिकामा पुग्थ्यो होइन। त्यो बाटै बाटो बाटै बाटो बाटो पुग्थ्यो, त्यसरी लागु औषधको त्यो कारोबार संयुक्त राज्य अमेरिकामा हुन्थ्यो। त्यही अनुसार चाहिँ अब त्यो केही मान्छेहरू जसरी म अमेरिकाबाट चाहिँ मेक्सिको पसेँ, त्यो त्यस्तै मान्छेहरूले चाहिँ मलाई अब हुनसक्छ भनेर, तर अहिलेसम्म चाहिँ मैले त्यसको सही उत्तर पाएको छैन किन अपहरण गर्यो भनेर।
छैन।
म त पसेकै दिनमा अपहरण के,
ए तपाईँ मेक्सिको पसेकै दिन अपहरणमा पर्नुभयो साँझमा?
पसेको दिनमा साँझ अपहरण। अब के भयो होला, अब म अमेरिकाबाट पसेको उनीहरूले पछ्याइरहेको हुनसक्छ
ए मान्छे त मेक्सिकोबाट अमेरिका पस्ने चाहिँ हुन्छन्, तपाईँ अमेरिकाबाट मेक्सिको पस्नुभयो, त्यही उल्टो भइहाल्यो।
हुन्छन्, म चाहिँ अमेरिका त्यही उल्टो भइरहेछ। अनि साँझको 6:30 बजेको थियो, अनि अझै एक डेढ घन्टा हिँड्छु भन्ने थियो, उसको अगस्तको बेला थियो, लामो समयसम्म घाम लाग्ने। अनि एउटा लामो ट्रक आयो, लामो ट्रक आएर ठ्याक्कै मलाई छेकेर बस्यो, रोकियो कि। म रुख पनि बसिरहेको थिएँ, लामो ट्रक आयो। अनि त्यसरी दुईजना मान्छेहरू ओर्ल्यो, पुरै मोटो ज्यानको, त्यस्तो मोटो ज्यानको मान्छे हतपति देखिनँ, त्यो मेक्सिकनहरू मोटै हुन्छ कि। अनि आयो, हेऱ्यो, अब उनीहरूको भाषा बोलिरहेछ, म उनीहरूको भाषा नबुझ्ने, उनीहरू अङ्ग्रेजी नबुझ्ने रहेछ। अनि के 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 बोल्दै थियो, बोल्दा बोल्दै साइकल छामछाम छुमछुम गरेर यसरी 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 हेरेको थियो। एउटाले त सुवाट्ट चक्कु निकालेर यहाँ राखेर लामो कपाल पाल्थ्यो, लामो कपाल पालेको प्रमाण यहाँ छ है अझै नि, यहाँ समातेर चक्कु राखेर ट्रकभित्र हाल्यो। अनि त्यस पछाडि घद्राक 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 आवाज आयो कि ए साइकल नि हाल्यो सोल्टीहरूले, छोडेन है साइकल भनेर खुसी भएको कि म अझ
अझ त्यस्तो बेलामा पनि
साइकल नि ल्यायो भन्ने भयो कि, अपहरण भयो भन्ने भइहाल्यो, साइकल पनि हाल्यो हाल्यो छोडेन भन्ने भयो।
भइहाल्यो।
अनि त्यहाँ घोप्टो पारेर राख्यो, चक्कु यहाँ राख्यो, अनि लात्ती राखेछ ढाडमा। बज्याले यहाँ चक्कु राखिसकेपछि लात्ती किन राख्नु पर्यो, अथवा लात्ती राखेपछि चक्कु किन राख्नु पर्यो, अथवा त्यहाँ भित्र छु किन चक्कु र लात्ती राख्नु पर्यो होइन। अनि लामो समय पछाडि उठ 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 भन्यो। अनि यस्तो निद आएछु कि म त दिनभरि साइकल कुदाएको ती निद आएछु,
त्यस्तो अवस्थामा पनि निन्द्रा लाग्दो रहेछ। मान्छे त अजिबै हो नि सर तपाईँ। अपहरण गरेको छ, घाँटीमा चक्कु छ, ढाडमा लात्ती छ, अनि आँखामा निन्द्रा छ।
निद आएछ। अनि यता ड्राइभर यता त्यो मान्छे चक्कु राखेको, उठ भनेर बिचमा बसेँ।
बाहिर हेर्छु त पुरै अँध्यारो छ कि बाहिर त जङ्गलमा लगेछ तोरीहरूले त। अघि अपहरण हुँदाखेरि म डराएकै थिइनँ कि अपहरण भएँ, अब कहीँ लान्छ, थुन्छ, खान दिन्छ, पिउन दिन्छ, त्यही हो नि त अपहरणको नियम भनेको। समाचार पढेको, फिल्म हेरेको, उपन्यास पढेको, कथा सुनेको त अपहरणको नियम भनेको कसैलाई अपहरण गर्ने, बन्धक बनाउने, थुन्ने, अनि त्यस पछाडि ल पुष्कर शाहलाई यहाँ अपहरण गरिएछ, $10,000 पठा नत्र मारिदिन्छु भन्ने त हो नि अपहरणको नियम भनेको। जङ्गलमा लान साथ ला जङ्गलमा किन त भन्ने भयो कि ला अब मार्नै हो, मार्नै हो कि। अनि मुटुले यस्तो त्यो मर्न भनेर भनेपछि मान्छेलाई त्यो मृत्युसँग त्यतिखेर डर हुँदो रहेछ, मर्न नपाए पनि हुन्थ्यो भनेर चाहिँ उसले प्रत्येक पल त्यस्तो कल्पना गर्दो रहेछ कि। अनि मर्न भने मुटुले ढुक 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 हानेछ हानेछ, यस्तो ठाउँमा आएर मर्न लेखेर चाहिँ हेत आफ्नो देश, आफ्नो माटो होइन, आफन्त, आफ्नो परिवारभन्दा पर गएर मृत्यु भनेर एकछिन मनमा नै रोएँ। अनि होइन मर्न त मर्ने मार्दैछ, त्यत्तिकै किन मर्ने त, मर्नुभन्दा अगाडि अन्तिम समय किन सङ्घर्ष नगर्ने भन्ने आयो कि दिमागले क्लिक हान्यो, Let's fight Soaltee होइन।
क्लिक हान्यो।
अनि त्यस पछाडि तिनवटा कारण थियो मसँग तिनीहरूसँग कुस्ती खेल्ने। पहिलो कारण यिनीहरूले मलाई चक्कुले अपहरण गरेको छ भनेको पेस्तोल छैन।
त्यस्तो छैन तिनीहरूसँग, ठिक।
दोस्रो कारण चक्कुले पेस्तोलले जसरी ठ्यास्स हानेर मार्न सक्दैन, चक्कु त घाइते होला, म खोस्न सक्छु, तिनीहरूलाई हान्न सक्छु। तेस्रो कारण यिनीहरू चलाक हत्यारा हो, ट्रकभित्र मार्दैन के, नत्र त 6:30 बजे अपहरण गरेको 9:30 भइसकेको छ, ट्रकभित्र मार्ने भएको भए अघि नै मारिसक्थ्यो।
मारिसक्थ्यो।
यिनीहरू चलाक हत्यारा हो भन्ने भयो। अनि त्यस पछाडि दुईजना बात मार्छ, त्यो उनीहरूको भाषा नबुझे पछाडि त्यो डर लाग्ने रहेछ कि त्यो भाषा एकदम यसलाई कसरी मार्ने भन्दो होइन, म चाहिँ यस्तो छु कि अब यिनीहरूसँग यसै मर्ने उसै मर्ने हान्ने हो दुई चार मुक्का, मर्ने बेलामा नि यार यस्तो लिखुरी थियो हान्यो यार मर्ने बेलामा नि भन्नुहोस् न भन्ने भयो मलाई। चक्कु राखिरहेको मान्छेले ढोका खोल्यो, बाहिर जङ्गलमा लगेर मार्ने भयो, ढोका खोल्यो अनि त्यसले भुइँ छुनु अगाडि बजाएँ एक लाती भ्वाक्क ढलो मोटो मान्छे ती हाम फाले, त्यसको पछाडि 5-7 मुक्का हानी त्यो ड्राइभर उताबाट ओर्लेर आउँदाखेरि त्यो 10 सेकेन्डको समयमा मैले 5-7 मुक्का कति बजाएँ, टाप कुद्देँ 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 कुद्देँ। तिनीहरूले त मलाई भेट्दै भेट्दैन त्यो उसमा के अरे त्यो दौडेर त, अनि त्यसमाथि पनि अँध्यारोमा कहाँ कुदेँ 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 कुदेँ।
दौडेर।
अनि पछाडि कोही पनि आएको छैन जस्तो भान भएपछि अनि रोकिएँ। अनि त्यो अँध्यारो केही छैन कि, अनि त्यो काँडाहरूले कोतरेर साइक्लिङ हाफ लगाएको, अनि त्यो छाम्दाखेरि कि अब यसरी थुक्लाएर यसो नि बगिरहेको याद छ कि, तर देखिन्न कि रगत बगिरहेछ भने थाहा छ कि अँध्यारो छ,
देखिन्न, अँध्यारो छ, पुरै अँध्यारो छ, आफ्नै शरीरमा के कुन कलर बगेको छ थाहा छैन।
रगतको त्यो झोल कुराहरू बगिरहेको थाहा भयो। अनि त्यस पछाडि आफैले आफैलाई धन्यवाद दिएँ, धन्यवाद पुष्कर, तैँले आफूलाई बचाएकोमा।
सर ठ्याक्कै अब चाहिँ म मर्छु भन्ने लगभग लगभग महसुस भएको बेला हो नि त्यो बेला भने के सोच्दो रहेछ सर त्यतिखेर चाहिँ मनले?
मरे मरे
मतलब घर परिवार आफन्त या भगवान् ठ्याक्कै याद आउने अथवा केही कुरा पनि नसोच्ने हुन्छ कि भगवान्को याद आउँदो रहेछ, भगवान् सम्झिँदो रहेछ है?
भगवान् होइन, भगवान् भगवान् भगवान्। त्यहाँ त अब मेरो आमा आउँदैन थियो, मेरो देशको राजा आउँदैन थियो, को आउँथ्यो त?
थियो
भगवानै हो।
एकदमै आखिरी क्षणमा चाहिँ भगवानै
मलाई दुईवटा कुरा सधैँ डर लाग्ने नै दुईवटा कुरामा के, दुईवटा चिज भनौँ न। एउटा भगवान्सँग डर लाग्छ मलाई, अर्को चाहिँ भगवान् नमान्नेसँग डर लाग्छ। त्यही चक्कु राख्नेहरू चाहिँ भगवान् नमान्नेहरू हो।
नमाने। र त्यो दुवै पक्षको एकै ठाउँमा भेट भएको थियो त्यतिखेर होइन?
हामीले मान्ने विश्वास गर्ने भगवान् पनि त्यहाँ प्रकट थिए, जहाँ स्वरूपमा थिएनन्, जसले हान पुष्कर भनेर तपाईँलाई भित्रबाट मोटिभेट गरे, र अर्को भगवान् नमान्नेहरू जो त्यतिखेर पुष्करको ज्यान लिन तयार थिए, सायदै मार्थे नै होला त्यहाँनिर त।
मार्ने नै हो कि। अब मेरो निष्कर्ष चाहिँ मार्ने, अनि मसँग भएको जे जे चिज छ त्यो लिने, अनि मेरो प्रमाण पुष्कर शाह फ्रम नेपाल मेरो पासपोर्टलाई नष्ट गरिसकेपछि त त्यो लास को हो त? कसले चाहिँ त्यहाँ पुलिसलाई खबर गर्छ अथवा रिपोर्ट गर्थ्यो र? म हिँडिरहेको थिएँ, कहाँ थिएँ कसैलाई थाहा थिएन। त्यही त हो नि।
त्यस्तो ठाउँबाट फेरि बाँचेर आउनुभयो। त्यो बेलामा सबैभन्दा त्यो त निर्णयको कुरा के, त्यतिखेरमा त्यसलाई जुन ठोक्ने निर्णय थियो नि, त्यो निर्णयले तपाईँलाई जीवन दान दियो नि होइन र? त्यसलाई त्यतिखेर चाहिँ इनकेस अब मरिहालेँ ल मारेँ भनेर झोक्राएर बसेको भए त उसले रेट्थ्यो होला, हान्थ्यो होला, मार्थ्यो होला।
हान्थ्यो होला। त्यही भएर त भगवान् नमान्नेहरूसँग पनि डर लाग्छ कि मलाई।
तपाईँ ल अन्तिम सेकेन्डमा पनि प्रयत्न चाहिँ गर्न पर्दो रहेछ भन्ने लेसन छ नि सर यहाँनिर। अन्तिम सेकेन्डको प्रयत्नले जसले तपाईँलाई जीवन दान दियो। यस्ता त थुप्रै चिजहरू, थुप्रै थुप्रै थुप्रै।
कैयौँ छन्, कैयौँ।
सर अब धेरै असल मान्छेहरू पनि भेट्नुभयो। तपाईँले भन्नुहुन्छ हरेक दिन उठेपछि गर्ने प्रार्थना भनेको हे भगवान् मलाई आज एउटा असल मान्छे भेटाइदियो, मात्र एउटा असल मान्छे भेटाउँदाखेरि त्यो दिन पुरा हुन्थ्यो र यसै गरी एवं रीतिले दिनहरू बित्दै जान्थे। अहिले केही त्यस्ता असल मान्छेहरू जसलाई अहिले पनि स्मरणमा आउनुहुन्छ, उनीहरूले गरेको सहयोगहरू सम्झिनुहुन्छ, या केही त्यस्ता पात्रहरूलाई एकचोटि फेरि स्मरण गर्नु पर्दाखेरि एकदमै धेरै सम्झिरहने पात्र जो नमेटिने गरी स्मरणमा ताजा भइरहन्छन्, त्यस्ता केही पात्रहरू सम्झ्यौ न।
यस्तो हो, अब जीवनको उतार चढाव अथवा खराब असल अथवा सकारात्मक नकारात्मक दुइटै पाटाहरूलाई मूल्याङ्कन गर्ने हो भने मैले 4015 दिन चाहिँ आफ्नो माटोभन्दा पर बिताएँ। 4015 दिनमा म 11 पटक लुटिएँ होइन, 11 पटक मृत्युलाई छक्याएँ। अब तपाईँलाई सुन्दाखेरि 11 पटक भन्नुभयो कि, तर 4015 दिनमा 4004 दिन त म सुरक्षित थिएँ त,
हो हो पटक हुन्छ। अच्छा,
केही पनि भएन। त्यो 11 पटक भनेको 11 दिन हो। 4015 दिनमा 11 पटक लुटिनु भनेको 11 दिनमा मात्रै म असुरक्षित थिएँ। म 4004 दिन त म एकदमै सुरक्षित भएँ।
असुरक्षित 4 दिन त
त्यसकारण नकारात्मक कुराहरूलाई बढी उ गर्ने त हो नि समाजले अथवा मिडियाले अथवा जेसुकै कुराले नकारात्मक कुराहरूलाई चाहिँ अहिले हामी कति चाख मानेर सुनिरहेछौँ होइन।
जेसुकै कुरा हो सुन्छौँ नि, हो
त्यसकारण संसारमा खराब र असल मान्छेहरू हरेक कोणमा कुनामा भेटिन्छन्। त्यसकारण हरेक दिन भेटिएका असल मान्छेहरूको साथ र सहयोगले मैले यो यात्रालाई सफलतापूर्वक सम्पन्न गरेँ। त्यसकारण ती 4015 दिनमा 11 दिन त्यो चाहिँ खराब मान्छेहरू जो भगवान् मान्दैन तिनीहरूलाई छोडेर भने त 4004 दिन त भगवान् मान्ने मान्छेहरू, मेरो सत्कर्मलाई साथ दिने मान्छेहरूको नाम त अब अहिले सबैको नाम लिएर के साह्रो हुन्थ्यो
मान्दैन, ठ्याक्कै याद पनि हुँदैन। सर त्यो यात्राको बिचमा कहिलेकाहीँ निराशा अथवा अब फर्क्यौँ अथवा के गरौँ या कतै राम्रै ठाउँमा पुग्दाखेरि अब यहीँ बसौँ, यस्ता चिजहरू चाहिँ भयो कि भएनन्?
होइन। हुन्छ मान्छेको जीवन, म चाहिँ छुट्टै ग्रहबाट आएर बनेको होइन नि त, मसँग पनि लोभ लालच होइन, विलासिता सब सपनाहरू छन् नि त मसँग।
छन् छन्
हरेक मान्छेमा सबै चिजहरू छन्, अनि कसलाई स्वीकार्ने कसलाई नस्वीकार्ने भन्ने त हो नि।
छन्
जस्तो अहिले यहीँ एयरपोर्टमा तपाईँलाई एकतर्फी टिकटबाट अमेरिका कहीँ जानै दिँदैन कि, फर्किने टिकट, होटेलमा कुन कति दिन बस्ने, कहाँ कहाँ बस्ने, होटेल रिजर्भेसनसहित उठ्छ।
जानै दिँदैन।
त्यो समयमा 25 वर्ष अगाडि 2000मा भने अमेरिका पुगेँ कि म एकतर्फी टिकटमा
एकतर्फी टिकटमा अमेरिका पुगेको आजभन्दा 25 वर्ष अगाडि।
पुगेको। अगाडि न मसँग पैसा थियो, नसँग ब्याङ्क ब्यालेन्स थियो, न मसँग क्रेडिट कार्ड थियो, न मसँग होटेल रिजर्भेसन गरेको केही थियो। कसरी अहिले सम्झिन्न म, बिर्सिसकेँ, तर कसरी मलाई त्यो अमेरिकामा उडेर जानुपर्ने, त्यहाँ फिजी भन्ने देशबाट उडेर गएको होइन, कसरी ओर्लिन दियो, कसरी एयरपोर्टबाट छिर्न दियो मलाई एकतर्फी उसमा, अचम्म लाग्छ कि। अब अघि तपाईँले भने जस्तो मैले चाहेको भए म संसार घुम्न सक्छु भन्ने सपना देख्न सक्ने मान्छे, म अमेरिकामा बसेर म धनी हुन्छु भन्ने सपना पनि देख्न सक्थेँ कि, तर त्यो सपनालाई मैले साइकलको सपनाले छोपिदिएँ कि।
सक्थेँ।
म सक्दैन थिएँ र सक्थेँ नि। 25 वर्ष अमेरिका बसेको तपाईँ हाम्रै साथीहरू छन् जसका अर्बौँ भनौँ न आर्थिक हैसियत भएका मान्छेहरू छन्।
ओहो, छन् छन्।
हुन्थ्यो होला म अमेरिका बसेको भए राम्रो जागिर खान्थेँ अथवा राम्रो व्यवसाय गर्थेँ होला, अथवा एउटा विदेशी गोरिनी बिहा गर्थेँ होला, दुईवटा छोरछोरी हुन्थ्यो होला, अहिले सम्बन्ध विच्छेद भइसकेको हुन्थ्यो होला, अर्को एउटा दुई तिनवटा घर हुन्थ्यो होला, कार हुन्थ्यो होला, नेपाल आउँथेँ होला, काठमाडौँमा एउटा गल्लीमा एउटा राम्रो घर हुन्थ्यो होला। ऊ त्यो हेर्न, ऊ त्यो पुष्कर रे भन्ने संसार घुम्छु भनेर साइकलमा गएको, अमेरिकामा साइकल फालेर भाँडा माझेर फुर्ती लाएर हाम्रो टोलमा कत्रो घर बनाएर बस्छ भन्थ्यो होला नि।
भन्थ्यो होला।
अहिले त्यही थोत्रो साइकलमा छु, ऊ पुष्कर शाह गर्वसाथ भन्छन् होइन। त्यो विविध पाटाहरू हुन्छ कि जीवनको, कसरी हेर्ने।
खालि कसरी हेर्ने भन्ने कुरा मात्रै फरक पर्दो रहेछ।
जस्तो अब अघि त्यो एउटा आर्थिक हैसियतको कुरा गर्नुभयो। अर्को कुरा तपाईँले सोधेकै कुरामा चाहिँ त्यो अघि जीवनलाई मृत्युसँग दाँजेर किन हिँडिरहेको जस्तो ती घटनाहरूले चाहिँ होइन के गर्न हिँड्या त म, होइन अघि भर्खरै झन्डै मरेँ त अघि मेक्सिकोमा, त्यहाँ मृत्युलाई जितेर आएँ। अनि त्यस पछाडिको केही समय चाहिँ के हुन्छ भने होइन त मृत्युसँग त यस्तै त के को लागि हिँड्यो त भन्ने हुन्छ कि। अघि गोली हानेन, झन्डै गोली हानेन अघि न्युयोर्कमा, त्यस्तो त कैयौँ हुन्छन्।
ओहो, आने।
अनि यस्तो कुराहरूले चाहिँ अलिकति आफूले आफूलाई नै त्यो नियन्त्रण गर्न के
ओहो,
त्यसलाई अलिकति कमजोर बनाउने, केही समय कमजोर बनाउँछ।
ओहो, त्यो बेलामा त भावनाहरू पनि उद्वेलित हुन्छ होला, त्यसको जीवनकै भर छैन, कहाँ हिँड्या किन हिँडेको, एउटा सपना त थियो, तर यति ठुलो तगारोहरू बन्छ कि भर्खरै एक सेकेन्ड अगाडि ढल्न सक्थ्यो पुष्कर शाह, अघिल्लो दिन मर्न सक्थ्यो, अनि फेरि त्यहाँबाट फेरि पाइला चाल्ने कुरामा त एकचोटि त पज हुन्थ्यो होला नि है सर?
हुन्छ नि। हो नि, हो नि।